घरकाले थाहा नपाउने,
थाहा नपाउने गराएर त्यो उम्काए। अब यसै मोटामोटी हेरौँ, सबै त्यहाँ पकाउने तिनै हुन्, पूजाका सामान ल्याउने तिनै हुन्, पँधेरा लाने तिनै हुन्, सबै दान यज्ञ सबै गराउने तिनै हुन्। ती जुटा परे तिनले थाहा पाएर पनि उसलाई थाहा नदिएर हुने भन्ने यो के हो भने कृत्रिम मात्रै कुरो भयो कि यो आर्टिफिसियल कुरो भयो।
कसरी
अब यसमा केही निकास छ भने अब यो जसको बोली बिक्छ, जसमा केही जानकारी छ,
त्यहाँ कला जान हुने कला जान नहुने
होइन। पहिला त यसो ढिकुरो फुटेपछि चलाएका पनि त हुन् नि यो कुरो त।
त्यही भन्न खोज्यो, त्यही हो।
ढिकुरो फुटेपछि के अरे पुत्रीलाई लाग्दैन, ऊ उम्कन्छ भन्ने कुरो पनि त थियो नि।
कसैले झन् लाग्छ भने विवादित कुरा
यो विवादित कुरो आयो नि यहाँ त।
यो सबै विवादित, कसैले यो भनेको छ, कसैले ऊ भनेको छ।
ऊ भनेको छ।
ढिकुरो फुटेपछि यज्ञ गरेको त प्रमाण म छु। मेरो पिताजीको क्रिया गर्ने
आयो नि
मैले उदाहरण प्रस्तुत गर्छु। मेरो पिताजीको 10 दिन हुँदाको दिन अलि छिटो ढिकुरो फोरिदिए हुन्थ्यो, उहाँ महायज्ञ सुरु हुँदैछ भनेर उपल्ला र ईश्वरी दाइ कहाँ भागवत यज्ञ सुरु हुँदै थियो। मैले चाहिँ हामी तल कलङ्की बसेका थियौँ, ढिकुरो फुटाल्ने काम छिटो गर्नु पर्यो भनेर त्यहाँ ऊ गइराखेको थियो आवाज। अनि पछि त्यसै दिन चाहिँ नि यज्ञ सुरु भएको ईश्वरी दाइ कहाँ।
ल यो एउटा त ठुलो एउटा उदाहरण भयो।
यो एभिडेन्स ठुलो हो।
उदाहरण यस्ता त धेरै घटनाहरू छन् कि
यो छ। र हामीले के गरेका छौँ भने
भनेपछि 10 दिनका दिनबाट क्लियर भयो होइन।
हामीले
त्यही हो, 10 दिनको दिन ढिकुरो फुट्छ,
10 दिनपछि घटना घट्यो भने झन् बढी लाग्छ, झन् पुरै लाग्छ
भन्ने कुरा यहाँ विवादित
दुईटै विवादित।
होइन, 10 दिनमा घट्यो भने त्यो हो। अनि फेरि अर्को कुरा मैले के छ, धेरै विद्वानले के भने भने सबभन्दा कडा रहेछ दशगात्र। त्यो नगर्ने हो भने त्यो मान्छे तर्दै तर्दैन रे, वायु भएर बस्ने हो। दशगात्र गरिसकेपछि 11, 12, 13 छन् नि, यी त सक्नेले गर्ने हो, नगरे पनि त समारोह मात्रै हो भन्ने पनि रहेछ है। त्यो पनि मैले धेरैजनाले भने त्यो समारोह मात्रै हो अरे।
तर यस्तो यस्तोसम्म हाम्रो गाउँमा के गरियो भने
त्यसपछि त दान दक्षिणा काम आउँछ। त्यही हो।
एउटा सुन्नु त यहाँ।
डाँडाका कान्छाबाका बुढाबा कि जम्ल्याबा बित्नुभयो।
जम्ल्याबा
उहाँ बितेपछि जेठो छोरो गुवाहाटी, कान्छो छोरो काखामा। अब उहाँ पनि खबर त पुग्यो। कान्छाबाले यहाँ के गरेर 10 दिनका दिन ढिकुरो दिउँसो 15 आएको ढिकुरो फुटाल्यौँ।
ठिकै छ।
राति उहाँबाट छोरा आइपुग्यो।
यहाँ बाबुहरि दाजुले सम्पादन गरेर तयार गर्नुभएको ठुलो नेवारी वंशावली
कतिखेर आए दसौँ
राति आयो।
राति आए।
राति आएपछि के भयो भने कसैले भन्छन् ढिकुरो फुटेपछि त रैकीले पुरै बस्नुपर्छ भन्ने भयो। कसैले के भन्ने भयो भने ढिकुरो फुटे पनि रातले नकाटेको हुनाले यही मिसाएर 13 दिन उम्काउने
भन्ने कुरो पनि भयो।
त्यहाँ डिस्कसन चल्यो।
चलो।
त्यहाँ पनि ठेकेर अलिअलि पहिले डिस्कसन चल्यो।
यसमा पनि खिचौँ है सबैले यहाँ अहिले आएको
कपाल फालेर
मैले युट्युबमा राख्छु नि, दाजुभाइको सम्पत्ति हुन्छ युट्युबमा राखेपछि जसलाई चाहे ऊ खोजी सुरक्षित एकदम, अरू जान्छ।
त्यसो पनि चलो।
त्यो त चलाएर चलेको हो नि, आखिर चलाएर चलेको। ढिकुरो फुटिसकेपछि त रात पनि भइसकेपछि त पुरै 13 दिन गर्न पर्ने कुरो हुन्छ नि यहाँ त।
भरत काका टापु, ईश्वरी भाइ पुछारा,
पँधेर जाँदाखेरि पनि बाहुनले लिएर जान्छन्, अरू ढिलो ढिलो जाने। पँधेराबाट काम गरेर निस्कने बेला घर आएर बस्छन्। हामीले पुराण सुरान सुन्न कसैले
लक्ष्मण भाइ पौडाँडा, नारायण गेवाली नयर काका, ठुलो काका, बाबुहरि दाजु आजको वरिष्ठ नागरिक 88 वर्ष, 2081 साल कार्तिकदेखि 88 वर्षमा पदार्पण गर्दै हुनुहुन्छ। बाबुहरि दाजु आजको उपस्थितिमा सबभन्दा वरिष्ठ।
त्यसै दिन
ढुन्डी गेवाली हाम्रो भतिज मैदान पिप्लारुख।
सङ्घमा त
अनि यस्ता घटना
यहाँ समातेर मलाई
कोहीले के गरे,
टेन टच गरी होइन, यहाँ मात्रै समात्नुहोस्। म दामोदर गेवाली माझ।
गाउँका हुन्।
हजुर।
यता जाने तपाईँलाई चिनिहाल्नु नि, यो उतातिर हामीले माता तीर्थमा गर्दाखेरि
ज्यादै महत्त्वपूर्ण विषयमा छलफल भइरहेको छ बन्धु बान्धव जुटेर।
विश्वराज ज्वाइँ होला होइन?
कोटेश्वर होइन?
होइन, उहाँ गाउँका हुन्। उनी यस हिसाबमा बडा ज्ञाता विद्वान मान्छे हुन्। अनि उनी कहाँ म अस्ति गएको थिएँ, हामी सँगै पढेका हौँ, ए खिरिमदेखि रिडीसम्म, के अरे बनारससम्म। यो कुरा मैले राखेँ, यसलाई तिमी जानेका छौ, यो सब कुरो के हो, यो के ज्ञवाली वंशावलीको बारेमा लेख लेख्ने, सब के के लेख्ने, तिनको धेरै त्यहाँ उताकाले मान्छन् उनलाई। यो हाम्रो यस्तो यस्तो बरु के छ निकास भने मैले। होइन, पशुपति होइन, पशुपति छन्, चिन्छु मैले, पशुपति खोज्छ, तिनले खोज्छन्। अनि उनले मलाई के भने भने, ए यो ऊ चाहिँ छैन यार, लिखित केही पनि छैन, 6 र 7 पुस्तासम्मले पुरै बार्नुपर्छ। तर हाम्रा दाईले एउटा नीति भेटाउनु भएछ, सप्तमे दिनत्रयम भन्ने एउटा कहीँ छ अरे, 7 पुस्ता भएपछि 3 दिन हो भनेर भनेको। उहाँले चाहिँ मैले यही गर्छु भनेर गर्नुभयो, सबैमा सहमति भएन। दाई र दाईका सन्तानले 7 दिनमा बार्न छोडे, त्यो लाइनले हामी यसमा परेका छौँ भने के गर्नुपर्छ दाई भन्दा, तिम्रो के बाउहरू हुनुहुन्छ के अरे, पुस्तावली बनाउने पनि उहाँले हो, सबै सँगै थियौँ, त्यहीँ बसेर सल्लाह गरौँ न त्योहरूले भन्नुहुन्थ्यो अस्ति। त्यो त हामीले सोचेकै छौँ भनेर भने। अब यो दशगात्र गरेपछि अरू सबै समारोह हुन्, केही पनि गर्नु पर्दैन, मुख्य कुरो दशगात्र हो, दशगात्र नगरिकन तरिन्न, अरू त सक्नेले गर्ने हो भन्ने पनि एउटा सिद्धान्त रहेछ के अरे। अब के गर्न सकिन्छ यसो सल्लाह केही?
होइन, ढिकुरो फुटेपछि त सबै कुरोहरू निस्किन्छ क्या।
निर्णय सिन्धु हेरौँ, ठिकै छ के बेलामा।
यही हो, निर्णय सिन्धु हेरेर नै।
निर्णय सिन्धु हेरेर पनि भयो भने त त्यहाँ पनि छ नि केही चिज त।
छ नि, पहिला कहाँ वंशावली थियो, त्यही निर्णयले त सबै काम हुन्थ्यो।
निर्णय सिन्धुमा नि त्यो अपडेट भइरहन्छ होला नि, त्यसलाई अपडेट गर्नु पर्यो।
अपडेट
हुन्न, त्यो त निर्णय त भएर बसेको छ।
होइन, निर्णय सिन्धु अपडेट भइहाल्छ नि।
पहिला दुई तिनवटा, पछिल्लो हजार।
अब गर्ने भनेको।
देख्नु पर्यो।
लान्छन् उहाँ माण्डव्य आश्रम छ नि।
निर्णय सिन्धु भन्ने मैले थाहा पाएँ।
होइन।
बल्ल अहिले सुने, शब्दै सुने। निर्णय सिन्धु।
राज्यका कुराहरूलाई निर्णय सिन्धु हेरेर
सबै कुरा।
त्यो निर्णय सिन्धु बनाउने कसले हो?
कसले बनाएर बस्यो? संविधान बनाएर बस्यो।
मैले भन्न खोजेको के भने त्यो निर्णय सिन्धुलाई अपडेट गर्नु पर्यो क्या अब।
मैले
यो हो निर्णय सिन्धु। पहिला
यसो भयो, त्यो निर्णय सुन्नु पढेर बुझ्नु पऱ्यो के अरे, तपाईँ जति बुझ्नु
नामै पहिलोचोटि आज भर्खरै सुन्दैछु।
यो पढेर यसको बुझ्न सकेर बुझेको कुरा लागू गर्ने हो, यसैले नै अपडेट त कहाँबाट गर्ने यो त?
होइन, अपडेट भन्ने कुरा होइन, यो त हुने
यो त अपडेटै हुने कुरो होइन।
यसको संस्करण परिमार्जन गरेको हो।
होइन, संस्करण परिमार्जन।
अब यहाँ केले हो यो कहाँ?
अब फेरि कति कपिराइट होला, कसकोमा होला, कति छ नि त यो गर्नु फेरि कानुन।
यो त धेरै उसमा धेरै उस।
अब यहाँहरूको के के पञ्चाङ्गत समितितिर जानुपर्ने होला। यसरी सुनेको थिइनँ निर्णय सिन्धु।
यो तल्ला र होइन, हामीले हेरौँ त्यो कुरो।
कोही सुनेको थिइस्?
यो 2005 सालको रहेछ।
2005 साल।
19 सालमा हामी जानु।
2005 साल 1 महिना 11 गतेको रहेछ है यो।
छापिएको कहाँबाट काका?
यो बनारसी।
बनारसी।
ग्रन्थकारको परिचय: विख्याता स्मृति सङ्ग्रहकार कमलाकर भट्टजी, रामकृष्ण भट्टजी के पुत्र नारायण भट्ट के पौत्र और दिनकर भट्ट के सहोदर थे।
अब पुरो पुरो मै जान्छु।
बहुत से धर्म ग्रन्थ इनके निर्माण किए हुए हैं।
हिँडाइ पनि टाढा।
अपने समय में ये प्रधान
त्यो टाढा त छैन, यस्तै यिनी कुराहरू बसेर यस्तै छलफल हुने धेरै कुराको समस्या समाधान हुन्छ।
इनके बनाए हुए निम्नलिखित ग्रन्थ प्रधान है।
त्यो
त्यो त हामीले हेरेर पनि बुझिसकिन्न त्यो।
निर्णय सिन्धु।